सम्भव भएका सबै घरमा पुग्ने प्रयत्न हामी गर्छौँ, सम्भव भएसम्म। तर हाम्रो बाध्यता के छ भने करिब करिब 46,751 घर भएको अर्घाखाँचीमा 46,000 घरमा हामी पुग्न सक्दैनौँ। 751 घरलाई नै घर मानेर, सबै घर मानेर हामी हिँड्नुपर्ने हामीसँग बाध्यता छ। त्यसैले यहाँ जति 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 मान्छेहरू, बुवा आमाहरू, दाजुभाइहरू जुट्नु भएको छ, हाम्रो शुभचिन्तकहरू जुट्नु भएको छ, यहाँहरू मार्फत हामी के सन्देश चाहिँ प्रवाह गर्न खोजिरहेका छौँ भने ती 46,000 घर जुनमा हामी चाहेर पनि टेक्न सक्दैनौँ, समय हामीसँग समय पुग्दैन, ती घरहरूमा रहनुभएका बुवा आमाहरूलाई चाहिँ एकपल्ट के भनिदिनु पर्ला यहाँहरूले भने समय अभावले यहाँहरू हाम्रो उम्मेदवार आउन सक्नु भएन। हामी नै उम्मेदवारको प्रतिनिधि बनेका हौँ, हामी नै मलाई उम्मेदवार सम्झेर भोट दिनु होला है भनेर भनिदिनु पर्ला यहाँहरूले। मेरो त एउटा जिल्ला 46,751 घरको उम्मेदवार म, तर सरदाजी हेर्नुहोस् न, सिङ्गो लुम्बिनी प्रदेशभरिकाले उहाँको घर घर पुग्नुपर्ने बाध्यता छ उहाँसँग।
होइन, यसलाई चप्पट छुनु होइन, यता यसलाई चप्पट छुनु होला है। उता भएपछि
उहाँले चाहेर पनि लुम्बिनी प्रदेशभरको 1% घरमा पनि पुग्न सक्नुहुन्न, 100 घरमध्ये एक घरमा पुग्न सक्नुहुन्न उहाँ, र पनि समय दिनुभएको छ, हाम्रो आँगनमा आउनु भएको छ, यो हाम्रो लागि गर्वको विषय नै हो होइन। त्यसैले हामी यहाँसम्म तपाईँहरूलाई हाम्रा एजेन्डा सुनाउन, हाम्रा कुराहरू सुनाउन, तपाईँहरूसँग अन्तर्क्रिया गर्न, छलफल गर्न हामी हाजिर भएका हौँ, उपस्थित भएका हौँ। हामी यहाँ झुटा आश्वासन बाँड्न, भरम बाँड्न, जनतालाई झुक्क्याउन, ढाँट्न, छलकपट गर्न आएका होइनौँ। यसभन्दा अगाडिका राजनीतिक शक्तिहरू जस्तै जनतालाई ढाँट्ने अनि फेरि सत्ता लिने, फेरि ढाँट्ने, फेरि सत्ता लिने अभ्यास रासोपाले गर्दैन। हामी त्यो बाचा गर्न, छलफल गर्न, के अरे ढाँट्न, झुक्क्याउन, यहाँहरूसँग बेइमानी गर्न, भरम बाँड्न हामी यहाँ आएका होइनौँ। त्यसैले रासोपा के हो, रासोपा किन जन्मनु पर्यो भन्ने कुरा यहाँहरूलाई मोटामोटी जानकारी छ, त्यसमा धेरै चर्चा गर्न पर्दैन। जब देशमा व्यथिति बढ्यो, कुशासन बढ्यो, लुटतन्त्र बढ्यो, मनोमानी बढ्यो, अराजकता बढ्यो, नहुनुपर्ने कुराहरू सबै बढिसकेपछि देशलाई अलिकति स्थितिमा ढाल्न सकिन्छ कि भन्ने मनसायले हामी फिल्डमा छौँ, हामी मैदानमा छौँ। हाम्रो बिचमा धेरै साथीहरू छौँ। हामी लुम्बिनी प्रदेशकै पूर्व मन्त्री कल्पनाजी यहीँ हुनुहुन्छ, कल्पना पाण्डे, महिला विभागको केन्द्रीय सदस्य सीताजी हामीसँग सँगसँगै हुनुहुन्छ। हाम्रो टिम नारायणजी यहीँकै स्थानीय सबैले चिन्नु भएको छ। नारायणजी कता हुनुहुन्छ? नारायण पौडेल यहीँ हुनुहुन्छ।
नारायण पौडेल।
पालिका सभापतिज्यू कमलजी यहीँकै मान्छे यहीँ हुनुहुन्छ। नगर सचिवजी आउनु भएको छ। हाम्रो सचिवालयमा सशक्त टिम भूमिका खेल्नु भने हाम्रो महेन्द्रजी कता हुनुहुन्छ? महेन्द्रजीले सिङ्गो अर्घाखाँचीलाई कसरी लाने भन्ने सन्दर्भमा उहाँले अध्ययन गरिरहनु भएको छ, डाटा तयार पारिरहनु भएको छ, उहाँ यहीँ हुनुहुन्छ।
महेन्द्र हुनुहुन्छ।
हाम्रो ठुलो टिम यहाँ छौँ। सँगसँगै मान्य प्रतिनिधि सभाको समानुपातिक उम्मेदवार भए सँगै म सँगै छु होइन। त्यसैले हामी धेरै नहुने कुरा गर्न, नसक्ने कुराहरू भन्न आएका होइनौँ। हामी इमानको राजनीति गर्ने मान्छेहरू, हामी नैतिकताको राजनीति गर्ने मान्छेहरू, तपाईँहरूसँग भेट्नको लागि मात्रै, केही सुझाव छन् भने लिनको मात्रै र यहाँहरूको आशीर्वाद ग्रहणको लागि हामी आएका हौँ। त्यसैले यो कार्यक्रममा म धेरै नबोलिकन छोटो समयको फोहोरका बिच